ल अहिले चाहिँ हामी लगभग 1 किलोमिटरको दूरी पार गर्दै होइन हाम्रो मनमाया राई खानडाँडा प्रस्थान गर्दैछौँ। यहाँ हाम्रो गेट आइपुग्यो। अनि तलको झ्याङझ्याङले पो डिस्टर्ब गरेर लोधरेले मनमाया राई खानडाँडा। ल अब प्रवेश हुनै आँट्यो, प्रवेशद्वारमा आइसक्यौँ।
प्रवेश हुनै आँट्यो, प्लेन ल्यान्ड हुनै आँट्यो, प्लेन ल्यान्ड हुनै आँट्यो।
हाम्रो बाबुलाई चाइना उडाउन आँटेको थियौँ हामीले। अनि ल पस्न दिन्छ त होला।
के कस्तो अगाडि कि पछाडिको देखाएको?
ल फ्रन्टमा खिचेको।
यसरी हामी पस्दैछौँ।
ल यसरी प्रवेशद्वारबाट हामी छिर्यौँ। यो चाहिँ हाम्रो मनमाया राई खानडाँडा एयरपोर्ट। लगभग अब प्लेन अब कति बेला आउने हो, यही पर्खिँदा पर्खिँदा भान्साको बिहे छुट्ने हो कि भन्ने हामीलाई डर त्यो पो छ त।
प्लेन भएर जानुपर्ने।
भान्साको बिहे छुट्ला भन्ने त्रास छ। ओहो टाइम हेरेर जाउँ ल कतिमा पुगिँदो रहेछ। ए तर होस् घुम्दै घुम्दै जाउँ न।
41। हामीले यहाँलाई बिदा गर्नै पर्नेछ।
ए हाल अब
धेरै कार्यक्रम होला।
रुइदिउँ न स्याक स्याक।
यहाँ पर प्लेन आइहालेको छैन।
आहा प्लेन अट्छ दुईवटा, पल्लो छेउ र पल्लो छेउ राख्नु चाहिँ दुईवटा राख्नु बनाएको होला
कस्तो आउँछ यस्तै हाल्ने अनुहार अलिक पुरैको ल घाम झुल्केको।
सरहरू। ल पोच
घाम झुल्केको अरे।
मुस्कान
घाम शुद्ध अरे। पुरै आउने।
घाम पनि निक्लिनु पर्यो है।
घाम त देखिँदैछ।
भरे कहाँ घाम नलागेको ठाउँमा बसेर फोटो खिच्यो भनेर एक्सेप्ट नगर्ने काकीले।
घाम पनि आउँछ अलि नजिकै
घाम निक्लिनु पर्यो, मान्छे ननिक्लिँदा हुन्छ, घाम चाहिँ निक्लिनु पर्यो है।
सानो भाइको चाहिँ
अँ सानो भाइको नि अरू होइन। अनि कहाँ त्यस्तो टेक्निक हामीलाई थाहा छ त नि, जलवायु त्यसलाई कहाँ थाहा हुन्छ त। एक एकवटामा हिँड्नु है, एक एकवटामा। अहिले चाहिँ हामी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको खानडाँडा एयरपोर्टमा छौँ है।
खानडाँडा गेट।
के मनमाया राई खानडाँडा एयरपोर्टमा छौँ। अनि यता पारिपट्टि यो पुरै एरिया यो उसम्म पर्छ होइन, के अरे नुनथलासम्म होला नगरपालिका। त्यहाँदेखि उता फेरि अलैँची तुवाचुङ नगरपालिका पऱ्यो, यो पारिपट्टि तलैसम्म। अनि हामी जानुपर्ने बाटो चाहिँ यता छ, यहाँदेखि सट्ट तल साप्सुखोला, साप्सुखोला तरेर चाहिँ अनि हामी दिप्रुङ चुइचुम्मा गाउँपालिका हामी उता जाने हो। ऊ सरर मैले चाहिँ केही देखेको छुइनँ फेरि, ब्राइटनेस घटाएर गरेको केही देखेको छुइनँ, मेरो अनुहार मात्रै देखिरहेको छु। अब हामी यहाँ एकछिन आराम गर्छौँ। हाम्रो कान्छा बाबु आराम गरिरहनु भएको छ। यता बाबै दाजुहरू के छ यहाँ चाहिँ, के छ बाबै? टाउको त नि सिरानी लगाइरहेको छौ त नि।
टाउको
काकाको टाउको बोकिरहेको छ झोलामा चाहिँ।
आइपुग्यो, अब आइपुग्यो। कहाँ हिँड्नु भएको भान्साको बिहे खान छोडेर?
पाइने चाहिँ होइन,
त्यो चाहिँ सिलौटा,
यो चाहिँ लोहोरो हो, लोहोरो
त्यो त लोहोरो, उता सिलौटा। अनि आइडिया यहाँ सिक्नुपर्छ, सुकेको खोर्सानी कसरी पिस्ने भन्दाखेरि पानी लाएर पखालेर
सफा गर्नु पऱ्यो नि त। यो कस्तो फोहोर भयो, यस्तै फोहोर भयो।
टिस्यु बोकेर गएको हो पुरै सिस्नु होला नि उता छेउछाउ। ए साँच्ची त त्यता पो जानु पऱ्यो त, म कस्तो फलो गर्नु परेन एक एकजनालाई।
ए साथी हो, नजिकै गरेको क्या हो बाख्रा त यता आयो क्या।
नआओस् है यता, भोक लाग्यो भने हराउँछ फेरि।
हुन्छ होला है यति रप्याउनु पर्छ। तर यस्तो त नलाउँ है, भरे टाँसिएर फोहोर पस्छ।
खोइ त्यतै अब सफा गरेर होला।
यो पनि हुन्छ कि क्या हो?
दाउरा तयार गर्नुभयो हाम्रो बाबैले। ल
हुँदैन है।
बसेको ढुङ्गा भए त ठिक हुन्थ्यो नि त। मस्ती किसान दाइले गोजीमा बोकेर गयो क्या, अघि झोलामा थियो।
गोजीमा बोकेर यो खाँदाखेरि बनाएर खाँदाखेरि
यतिकै बुढा त हो नि होइन।
ए वाउ,
यो पनि मागेको खोर्सानी होइन।
मागेको सबै मागेको चिजहरू छ।
ए यो त भएन, के उघाउने हो? त्यसो गरे त होला। यो चाहिँ अर्ग्यानिक हो होइन।
त्यही हेर्नु थालेर त बिगार गर्नु सुरु गरेको त नि।
अहिले पनि ए ए ए
होइन, आफ्नो पढ्दादेखिको छोरो कति पढेछ भनेको त चारवटा विषय लिएर फेल भइरहेको छ।
त्यसरी नै हो,
रेगुलर पढेको छोरो त किन बिग्रेर थाहा छैन होइन, अब घर बाहिर बसेको छ।
भिजिहालेछ नि यार। होइन नि त यार, यस्तो हो कस्तो हो
चाहिँदैन होला हौ त्यत्रो।
दाउरा
ल्याइराख्नु न, ल्याइहाल्नु हो दाउरा, त्यही त ल्याउनु न।
पासुङ चाहिँ टपरा बुन्नु हुँदै है, बुनिसकेपछि देखाउँला बुनिसकेको टपरा।
कस्तो बुनेको छ होइन, त्यही होला।
सातवटा पातको एकैचोटि हानिदिनु हो।
यो रसम राम्रो छ है।
सात सात धेर छ नि, अझै पुगेन नि पात है। है पर्दा
कतिवटाको बनाउन आँट्नुभयो?
सान्दाइले चाहिँ के गर्दै त्यहाँ? हाम्रो सान्दाई के गर्नु हुँदै? दाउरा, एकदम दाउराको लागि पुरा तयार गर्दै हाम्रो सान्दाई चाहिँ। उता सान्दाजु फेरि पात टिप्नु हुँदैछ होइन। सान्दाजुले, अर्को सान्दाजुले चाहिँ पात टिपेर चाहिँ टपरा गाँस्न तयार गर्दै हुनुहुन्छ। हाम्रो त यहाँ यताउता खटन लाउनु हुँदैछ। ऊ सान्दाइले अब ल्याउनु भयो यत्रो मुढा। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको। पल्टनबाट भर्खर फर्किँदैछौँ होइन। पारी त यताकै उघाएर खाँदा पनि भइहाल्ने छ नि, ठुलो भयो।
त्यो विशेषमा सुइरो मास लाउने।
त्यो मजाले धुन्छु कि म।
यहाँ चाहिँ हाम्रो यसरी
तयारी भइरहेको छ होइन। यो
टपरी त्यहाँनिर छ है।
त्यो हो, त्यो टपरी चाहिँ हाम्रो खेमराज अङ्कलले बुन्नुभएको
लगभग भयो पनि होला।
हुन्छ त, काट्नै भएन हाम्रो त चक्कु।
चिप्लो रहेछ नि।
यो चाहिँ स्पेसल थियो रहेछ, चिरेर टक्क सिला जस्तो बनाउनु भएको है।
म बिर्सेर क्या माम भोलि मसँग ऊ ब्लेडहरू त दामी दामी थियो।
त्यो आफामा बनाएको उ छ।
त्यो चक्कु मात्रै त्यो दुई बिरुवा काट्ने छ, एक बिता मात्रै छ क्या, यत्रो औँला जत्रो ठिक हुन्छ त्यो काट्न र टिनको कुटेर बिउ बनाएको छ।
नजिकबाट आएर मासुको झिक्नु।
तल रोड छ। यस्तो त्यहाँदेखि यता आएर
मिठो होला है यो चाहिँ।
यस्तो छ यहाँ।
म भरे चाखेर भन्छु है त, मिठो भने मिठो भन्छ, मिठो नभई सक्यो भने चाहिँ अब के भन्नु होइन,
किन बोल्दैन भनेको त मुखभरि लगाएर चटक्क पाकेँ होइन, मिठै भएन।
मिठो नभई सक्यो भने।
अर्को पनि लु मिठो भयो कि भएन सोध्ने कि जिब्रो निकालेर पुग्नु त। अर्को एउटा ठुलो पारा हो क्या। यो रोटी छ यहाँ साथी खानु
दामी दामी थियो।
छ
ए त्यसमा होला नि, केहीले काटौँ भयो भने त्यसको
उद्याउन त्यसले होइन त उद्याउन। उद्याएर सकिन्छ त।
देखिन्छ त बाबै, यहाँ ल्याउनु त, यहाँ बबाल भयो जाने होइन।
मोबाइलमा गएर हो यस्तो खालको चाहिँ त्यो
मोबाइल फुटोस् कि त जेसुकै भत्कियोस्, जाने ल्याउने।
सानो कुरो के भएर
चाहिँ हाम्रो प्रताप सर हुनुहुन्छ।
यो मासु काट्ने हतार उद्याएको है,
चाहिँ युग भाइ यसरी यहाँ
मासु काट्ने हतार उद्याएको।
निस्क्यो धार,
ए मासु काट्ने हो धार त यहाँ ब्लेड जस्तो भयो।
उम्ल्यो क्या र जस्तो लाग्यो अहिले यो हेर्दाखेरि, पाक्यो होला जस्तो चाहिँ लाग्यो मलाई चाहिँ होइन। तर अहिले हेर्दाखेरि चाहिँ
यसको चाहिँ बोल्नु नआउने भयो दाजु। यो चाहिँ जिब्रो हो, काटे जस्तो पनि छैन, मारे जस्तो छ। के मगाउने दाजु भाइले भिडियो बिहान बिहान हेरिराखेको देखिरहेको छैन।
मतलब सधैँ त के
घाँटी धुँदै
यो घाँटीको निर्णय हो नि त यो।
ए
अनि यो घोग्रो दुलो भइहाल्यो
घाँटी रहेछ।
हो। यो घाँटी, यो निर्णय दुलो, यहाँभित्र अब यो ढिकी। भिडियो बनाइसक्नु भएको एउटा बिगन हालेको साथीहरूको एउटा खुब मजाको लिएर चक्कु खुब लिएर राखेको छु।
एकैचोटि पकाएर खानु चाहिँ असम्भव नै हुन्छ क्या।
खोल्दै गर, खुल्दै गर, खोल्दै गर,
खोल्दै गर्नु खाँदै
पोल्दै गर, खाँदै गर।
खुल्दै गर, मिल्दैन अहिले।
त्यो भए ठिक हुन्छ।
आगो अलिकति मजाले गरेर अलिक छिटो जलाउनु पर्ने होला।
त्यसमै खानु न जाँड, म त खाँदिनँ जाँड।
के अन्त कसले खान्छ?
तपाईँ
के अब दाजुले के त बोलिराख्नु अब।
मलाई खानु
ओ होइन, यतिको त टोक्नु न,
एकछिन होइन, आधी आधी बनाएर खानु लागि है।
यो त हामीले खाइसकेको अघि खानु,
खाऊ न खाऊ।
साथीहरूले अघि पाक्यो कि पाकेन भनेर चाखेर
ठिकैको
हामीले त चाहिसकेको।
आधी त
होइन।
नानापट्टि हटै बाबै भन्ने कहाँ यस्तो गऱ्यो भनेर भरे
ल है साथी, खाउँ है।
तिमसाम बाबैलाई तिमसाम खोइ
कम्ती खाना खोल्दैन।
है नाता हजुरहरू।
भिडियो खानु।
खानु खाउँ पनि। ओए
हजुर
खाइरहेको छ, खाइरहेको छ।
खानुहोस् खानुहोस् हजुरहरू।
ठिक छ त।
यहाँ छ है अचार।
डाइरेक्ट खान सजिलो होला त, के हो गाइराख्नु।
खोइ त चुट्याएको खाउँ, चप्प चोबेर नुन खोर्सानीमा चप्पा।
अघिदेखि भन्ने आएको त यो पुरानो हो नि त चलन, रीतिरिवाज।
त्यसो गर्दाखेरि चाहिँ बनाउनु छैन,
काट्नुपर्छ कि पर्दैन? काट्नु
काटेर
ओको वासिम, ओको आराखा, ओको दुनामा आराखा, ओको
गुस्सा।
अचार
रुम र बिरोसिङ, ओको मैसी मसा ताक्लो सा
त्यो निकाल्नु हुँदा पर्छ त्यो
झारा ओ इकुपितम
इटु पिता।
अहिले के त्यसलाई
झारा झारा चाहिँ प्याङ।
हरेस नखाऊ।
मासु खाऊ बरु, हरेस नखाऊ, मासु खाऊ।
जो चाहिँ
ल।
आएकै छैन रेकर्ड।
यो पनि
त्यो पनि खानु, त पनि बेसी आउँछ होला।
अझै आएन त। जङ्गल जस्तो
दामी दिपचन्द भाइले राम्रो। अहिले चाहिँ
अनुहार जङ्गल जस्तो छ नि।
सानो भाइले मार्ने भनेर ल
अब खाइयो बनाइहाल्छ भन्नु न। अब बाँच्नु
आसो ताक्लो
थाक्लो
पिताङ, उता पिताङ, यता सिताङ, उता आराखा पिताङ, अनि यता आगो बाल्यौँ।
यता पासुङ यता
मी
आफ्नै गाउँठाउँ हो, आफ्नै वन जङ्गलमा डढेलो आगलागी जान्ने नहोस् भनेर चाहिँ हामीले यसरी अब निभाउँदैछौँ, आफ्नो कार्य पुरा गर्दैछौँ। बाल्यौँ, खायौँ, रमाइलो गऱ्यौँ। ल यो त
सिद्धियो। यता
अति लाग्यो, निल्नै सकिनँ।
उकालो लाग्ने भयो।
यस्तै छ बाटो।
बाटो चाहिँ यता